तपाई हेर्दै हुनुहुन्छ नेपाली गुरु युट्युब च्यानल। नमस्कार, नेपाली गुरु युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी यस अघिका भिडियो सामग्रीहरूभन्दा अलि भिन्न भिडियो सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। के तपाईलाई पढ्न अल्छी लाग्छ? पढ्न मन नै लाग्दैन? किताब हेर्दा निद्रा मात्र लाग्छ? किताब पढ्न थालेपछि मनमा अनेकौं कुराहरू खेल्न थाल्छन्? पढाइमा कमजोर भएकोमा दिक्क लाग्छ? पढाइ नै छोडौँ छोडौँ जस्तो लाग्छ? कसैले पढ पढ भन्दा पनि रिस मात्र उठ्छ? हो, यी प्रश्नहरू प्रश्न मात्र नभएर आम विद्यार्थीहरूका वास्तविक समस्याहरू पनि हुन्। यिनै समस्यामा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। यतिन्जेलसम्म यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै नजिकै रहेको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, जसकारण यहाँहरूले हाम्रो च्यानलमा उपलब्ध हुने विभिन्न ज्ञानवर्धक भिडियो सामग्रीहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ। पढ्ने कार्य एक जटिल कार्य हो। कुनै पनि कठिन कार्य गर्दा केही अप्ठ्यारो हुनु स्वाभाविक हो। मेरो विचारमा पढ्नु भनेको कुनै शारीरिक परिश्रम हुने कार्यभन्दा जटिल कार्य हो। हुन त मैले शारीरिक परिश्रम पनि गरेको छु, तर त्योभन्दा बढी चाहिँ मैले पढेको छु। पढ्दा जति गाह्रो शारीरिक श्रम गर्दा मैले पटक्कै अनुभव गरेकै छैन। श्रम गर्दा शरीर गल्छ, थकाइ लाग्छ, भारी निद्रा लाग्छ, सुतिन्छ, फेरि भोलिपल्ट उठिन्छ, फेरि श्रम गरिन्छ, फेरि शरीर गल्छ, असाध्यै थकाइ लाग्छ, भारी निद्रा लाग्छ, फेरि सुतिन्छ, फेरि अर्को दिन उठिन्छ। एवं रीतले त्यही प्रक्रिया जीवनमा चलि नै रहन्छ। साथीहरू, पढाइमा भने पटक्कै त्यति मात्र हुँदैन, त्योभन्दा बढी तनाव त एक विद्यार्थीले पढ्दा महसुस गर्नुपर्ने हुन्छ। पढ्दा शारीरिक थकान, मानसिक थकान, परीक्षाको चिन्ता, आफ्नो भविष्यको चिन्ता, परिवारप्रतिको दायित्व, विद्यालय तथा गुरु गुरुमाहरूको अपेक्षा र त्योभन्दा बढी आफू सफल कसरी बन्ने भन्ने चिन्ता लगायतका अनेकौं तनावहरूको सामना एक विद्यार्थीले गर्नुपर्ने नै हुन्छ। त्यसर्थ मेरो विचारमा कुनै शारीरिक श्रम पर्ने कामभन्दा पढ्ने काम अत्यन्तै गाह्रो काम हो। यति बेला तपाईँले सम्झनुहोस्, म एकदमै गाह्रो काम गर्दै रहेछु। यो काम गर्न सक्ने भए सबैले गरिहाल्थे नि। अरूभन्दा भिन्न भएकै कारण मैले यो कार्य गर्न सकेको छु भन्ने सम्झनुहोस् त, तपाईँलाई अवश्य पढौँ पढौँ लाग्छ। त्यसैले साथी, तपाईँ सोच्नुहोस् त, मैले जटिल कार्य गर्न अवसर पाएको छु। यहाँ मैले प्रशस्त अभ्यास गर्नुपर्छ, आफूलाई विषयवस्तुमा निखार्दै लैजानुपर्छ, आफू सुध्रिनुपर्छ, परिवारको चाहना पुरा गर्नुपर्छ। मसँग अपेक्षा गर्ने जो जो छन् नि, हो, उनीहरूको आशामा तुषारापात निम्त्याउनु हुँदैन। त्योभन्दा पनि बढी आफ्नै भविष्यलाई अँध्यारोतर्फ धकेल्नु हुँदैन। त्यसैले मैले पढ्नुपर्छ। पढाइमा केही छैन, पढेर के नै पो हुन्छ र भन्ने नवबुजुर्गहरूलाई मैले पढाउनु छ, सभ्यता सिकाउनु छ, नैतिक नियमको कसिबमा बाँध्नु छ। त्यसैले मैले पढ्नु छ, पढ्नुपर्छ भन्ने सम्झनुहोस् त। तपाईँलाई अहिले आजै भर्खरै पढौँ पढौँ लाग्छ, तपाईँ किताब पल्टाउन थालिहाल्नुहुन्छ। त्यसैले साथी, सबैभन्दा पहिले आफूले आफैलाई सम्झाउन जरुरी छ, मनलाई नियन्त्रण गर्न जरुरी छ, आफूले आफैलाई सही मार्गमा हिँडाउन जरुरी छ, अरूलाई समेत उत्साहित गर्न जरुरी छ। यसो गर्दा कसलाई पो के बेफाइदा हुन्छ र, होइन भन्नुहोस् त? आफू सुध्रिने मानिसले नै अरूलाई सुधार्ने हो नि। आफै खत्तम भयो भने, आफै गलत मार्गमा अघि बढ्यो भने त्यो व्यक्तिले अरू कसलाई पो सुधार्न सक्छ र? यो त तपाईँले देखेको विषय त हो नि। फरक कुरा यहाँ मैले केही गर्न खोजेको छैन, मात्र यति हो, तपाईँ आफू सुध्रिनु भयो भने, तपाईँले सबैभन्दा बढी वास्ता आफैलाई गर्नुभयो भने तपाईँले परिवारलाई राम्रो बनाउनु हुनेछ, समाजलाई राम्रो बनाउनु हुनेछ र समग्रमा देश राम्रो बनाउनु हुनेछ। त्यसर्थ तपाईँले पढ्न जरुरी छ।
हामी मानव त संसारकै सर्वश्रेष्ठ प्राणी हौँ। हामीले त यहाँ आफू मात्र बन्नु छैन, अरूलाई पनि मार्ग निर्देश गर्नु छ, सही सल्लाह दिनु छ, उचित परामर्श दिनु छ। मानवलाई मात्र होइन, पशुलाई समेत हामीले त सभ्यता सिकाउनु छ। त्यसका लागि आफूले पनि केही जानेकै हुनु पर्यो, होइन र? सोच्नुहोस् त तपाईँ जस्तो बुद्धिमानी प्राणी, तपाईँ जस्तो विवेकशील प्राणी र तपाईँ त संसारकै सर्वश्रेष्ठ प्राणी, तपाईँ नै सही मार्गमा हिँड्नु भएन भने तपाईँले अरूलाई कसरी सही बाटो देखाउन सक्नुहुन्छ? त्यसैले मनमा यो गहन भाव बोकेर तपाईँ अगाडि बढ्नुहोस् त, अवश्य तपाईँलाई पढौँ पढौँ लाग्दछ। हो, हामीले देखेका छौँ नि, कतिपय मानिस आफ्नै प्रशंसा आफै गर्न पनि चुक्दैनन्। तिनीहरू त मेरो विचारमा अनपढ हुन्, असभ्य हुन्, अविवेकी हुन्, अल्पज्ञानी हुन्, या भैरव अर्यालले भने झैँ अरूले तपाईँ नभन्दा पनि आफैले आफैलाई मपाई भन्नेहरू हुन्। हामी आफ्ना निम्ति मात्र बाँच्ने होइन, परिवार मात्र हाम्रा लागि सर्वोपरि छैन। यहाँ त हामी बाँचेको समाज छ, आफ्नो जन्मभूमि छ, आफ्नो देश छ र समग्रमा सुन्दर विश्वसँग हामी छौँ। यहाँ त हामीले आफ्नो होइन सबैको भन्ने भावना विकास गर्नु छ। भावना मात्र होइन साथी, तपाईँले त सबैको हितमा काम गर्नु छ। त्यसैले तपाईँले पढ्नु छ, तपाईँले केही न केही सिक्नु छ। केही न केही सिकेको जानेको मानिसले नै अरूको हितमा पनि बुद्धिमत्तापूर्वक कार्य गर्न सक्छ, होइन र? एकपटक सोच्नुहोस् त, पढे लेखेका मानिसहरूको कार्य गर्ने तरिका र अनपढ मानिसको कार्य गर्ने तरिकामा सयौं गुणा अन्तर देख्न सकिन्छ। हुन त कतिपय कुराहरू व्यक्तिले पढेर मात्र होइन, पढेर पनि सिक्दछ भन्ने गरिन्छ। यो भनाइमा पनि म सत्यता देख्छु, तर यसो भनिरहँदा व्यवहारले व्यक्तिलाई जति कुरा सिकाएको हुन्छ त्यसमा पढाइ पनि थपिदिने हो भने व्यक्तिको कार्य कौशल अझ सुदृढ बन्दै जान्छ, होइन र? यो सोच तपाईँले आफ्नो मनमा राख्नुभयो भने अवश्य तपाईँलाई पढौँ पढौँ लाग्दछ। साथी, सर्वप्रथम व्यक्ति आफै सर्वोपरि हो। आफूले आफैलाई माया गर्ने मानिस हरेक हिसाबले पूर्ण हुने गर्दछ। हुन त हामी समाजमा आफैले आफैलाई वास्ता नगर्ने मानिसहरू पनि देख्न सक्छौँ। नियमित कर्तव्य पालन नगर्नु, लागु पदार्थ सेवन गर्नु, गलत साथीको सङ्गत गर्नु, पारिवारिक दायित्व बोध नगर्नु भनेको आफूले आफैलाई माया नगर्नु हो, तिरस्कार गर्नु हो, अपमान गर्नु हो। त्यसर्थ सबैभन्दा पहिला तपाईँ आफैलाई माया गर्नुहोस्, आफ्नो विशेष ख्याल गर्नुहोस्। यसो गर्नु भनेको आफैलाई महत्त्व दिनु हो। आफैलाई बढी महत्त्व दिने मानिसले अरूलाई पनि महत्त्व दिन सक्छ। भनिन्छ नि, आफू बने समाज बन्छ, समाज बने देश बन्छ। त्यसर्थ सबैभन्दा पहिला तपाईँ आफू योग्य बन्नुपर्छ। त्यसर्थ तपाईँले पढ्नै पर्छ, केही न केही जान्नै पर्छ। त्यसैले तपाईँले यहाँ पढ्नु छ। यो चेतना मनमा राख्ने व्यक्तिले पढ्न पटक्कै अल्छी गर्दै गर्दैन। यही भावना राखेर अघि बढ्नुभयो भने तपाईँलाई अवश्य पढौँ पढौँ लाग्दछ। साथी, तपाईँ आफसे आफ उत्पन्न हुनुभएको होइन। तपाईँलाई धरती देखाउने अरू नै छन्। जीवन यात्रामा तपाईँलाई मार्ग निर्देश गर्ने, सहयोग गर्ने, प्रेरणा दिने थुप्रै पात्रहरू छन्। तपाईँले उनीहरूप्रति पनि कृतज्ञ बन्नु छ, उनीहरूका आकांक्षा पूरा गर्नु छ। त्यसर्थ तपाईँले पढ्नै पर्दछ। आफूप्रति अरूले केही सहयोग गर्छ भने अरूहरूप्रति पनि जवाफदेही बन्नु पर्दछ। भरतराज पन्तले सन्तुष्टि कवितामा खाएर नगरे काम अर्को पापी हुँदैन रे भने झैँ अरूको केही खाएर, लिएर वा ग्रहण गरेर पनि उनीहरूको हितमा काम गर्न नसक्ने मानिस पापी हो। यसर्थ पापी नबन्नका लागि, एकदमै कुशलताका साथ कार्य सम्पादन गर्नका लागि आफ्नो हित गर्ने मानिसहरूको पनि भलो सोचेर बुद्धिमत्तापूर्ण कार्य गर्नका लागि तपाईले पढ्नै पर्दछ। किनकि तपाईले अहिलेसम्म धरतीबाट, आफ्ना बुबा आमाबाट, साथी सङ्गीहरूबाट, शिक्षक शिक्षिकाहरूबाट धेरै कुराहरू लिनुभएको छ, धेरै कुराहरू सिक्नु भएको छ, अनेकौं भावहरू चोर्नु भएको छ। त्यसैले उहाँहरूको वास्तविक कदर गर्नका लागि पनि तपाईले पढ्न जरुरी छ। पढेर तपाईले यो धरतीका लागि, दीन दुखी अशक्त असहायहरूका लागि केही गर्नु छ, त्यसैले पढ्न जरुरी छ। यो सोच मनमा राख्नुहोस् त तपाईलाई अवश्य पढौँ पढौँ लाग्दछ। हुन त साथी, दैनिक पढ्ने बानी नहुँदा पढाइमा कमजोर हुनु अस्वाभाविक होइन। तपाईलाई धेरै समय पढ्न गाह्रो लाग्छ या पढ्न सक्नुहुन्न भने क्रमशः पढ्ने अभ्यास बढाउँदै लैजानुपर्छ। पढ्ने बानी नै छैन भने कम्तीमा दिनमा आधा घण्टा पढ्ने बानीको सुरुवात गर्नुहोस्। आधा घण्टा पढ्ने बानी छ भने 45 मिनेट 1 घण्टा हुँदै क्रमशः पढ्ने समय बढाउँदै लैजानुहोस्। तपाई जब पढाइमा भिज्न थाल्नुहुन्छ तपाईलाई पढौँ पढौँ लाग्न थालिहाल्छ। कुनै पनि बानीमा मानिस एकैचोटि पूर्ण अभ्यस्त बनेको हुँदैन। क्रमशः अभ्यास गर्दै जाँदा कुनै पनि कार्यमा सफल भइने हो। त्यसैले यही प्रक्रिया अपनाउनु भयो भने पनि तपाईलाई पढ्न मन लाग्न थाल्दछ। पढ्न मन नलाग्नुको अर्को कारण पढ्न नजान्नु वा शुद्धसँग पढ्न नसक्नु पनि हो। तपाईले यो विचार गर्नुहोस् कि तपाई कमजोर भएकै कारण पढ्दै हुनुहुन्छ, शुद्ध पढ्न नजानेकै कारण पटक पटक पढ्दै हुनुहुन्छ। त्यसर्थ किन पढ्न आउँदैन भनेर सङ्कोच मान्ने। सम्झनुहोस् त, कालिदास जस्ता मूर्ख पनि पढेरै महान विद्वान बनेका थिए। जो अति कमजोर छ उसले नै बढी मेहनत तथा अभ्यास गर्नुपर्ने हुन्छ। त्यसैले तपाई निरन्तर पढ्ने प्रयासलाई जारी राख्नुहोस्। नजाने अरूसँग प्रश्न गर्नुहोस्, सिक्ने प्रयत्न गरिरहनुहोस्, अवश्य सफल हुनुहुनेछ। के थाहा तपाई एक दिन महान विद्वान पनि बन्न सक्नुहुन्छ। त्यसर्थ पढाइलाई जीवनको पूजा सम्झनुहोस्, आफूलाई पुजारी मानौ। पढाइ पूजा हो, तपाई पुजारी। यो पूजा जीवनभर चलिरहन्छ। त्यसबाट तपाईले मात्र होइन, लाखौंले पुण्य प्राप्त गर्नेछन्। यसर्थ यस्ता सकारात्मक भावहरू मनमा उत्पन्न गराउनु भयो भने अवश्य तपाईलाई पढौँ पढौँ लाग्दछ।
तपाई हेर्दै हुनुहुन्छ नेपाली गुरु युट्युब च्यानल।
आजको युग विज्ञान र प्रविधिको युग हो। 21औं शताब्दीको आजको दुनियाँमा विज्ञानका आविष्कार मोबाइल फोन, कम्प्युटर, टेलिभिजन लगायतका यान्त्रिक उपकरणहरू हाम्रा नजिकका सारथी नै बनेका छन्, जसबाट अलग हुँदा कतिपय सन्दर्भमा हाम्रो दैनिकी नै प्रभावित बन्दछ। साथै प्रविधिबाट अलग हुनै नचाहनु तथा यस्ता यान्त्रिक उपकरणहरूलाई निकटतम बनाउनु आजका मानिसहरूको विशेषता नै बनेको छ। यस्तो परिस्थितिमा पनि तपाईले भने धेरै बेर मोबाइल नचलाऊ, पढ्ने बेलामा अनावश्यक गेम खेलेर आफ्नो महत्त्वपूर्ण समय बर्बाद नगर लगायतका विविध अनुरोधहरू आफन्तहरूबाट सुनिरहनु भएकै छ। सम्झनुहोस् त, वास्तवमा तपाई सचेत नभएकै कारण तपाईप्रति तपाईको परिवारले निगरानी गर्नु परेको छ। आजको वैज्ञानिक दुनियाँका विविध यान्त्रिक उपकरणहरूसँग परिचित हुन सक्ने, तिनीहरूको प्रयोग गरेर विविध मनोरञ्जनात्मक सामग्रीहरू हेर्न सक्ने, अनेकौं गेमहरू खेल्न जान्ने तथा नवीनतम यन्त्र उपकरणहरूबारे जानकारी राख्न सक्ने क्षमता तपाईसँग छ। यस्तो स्थितिमा किन पढ्ने, कसरी पढ्ने, कति समय पढ्ने, कुन समयमा गृह कार्य गर्ने लगायतका विषयमा चाहिँ तपाई सचेत नबन्दा तपाईको भविष्यलाई लिएर परिवारले चिन्ता प्रकट गर्नु स्वाभाविक नै हो। तपाई आफूप्रति नै इमान्दार नबनिदिँदा, आफ्नो जिम्मेवारी बोध गर्न नसक्दा, अनुशासित नबन्दा तपाईमाथि विविध प्रश्नहरूको वर्षा हुन्छ भने ती प्रश्नहरू सहर्ष स्वीकार गर्दै आफूलाई क्रमशः सुधार गर्दै लैजानु तपाईको कर्तव्य हुन्छ। यसरी क्रमशः तपाईले परिवारका सदस्य, अन्य आफन्त, शिक्षक शिक्षिका लगायत आदरणीय व्यक्तित्वहरूका सल्लाह सुझाव र मार्गदर्शनलाई अवलम्बन गर्नतर्फ आफूलाई अभ्यस्त गराउँदै जानुभयो भने तपाईको जीवनशैलीमा, पठन संस्कृतिमा, दायित्वबोध गर्ने संस्कारमा क्रमशः परिवर्तन आउन थाल्दछ। यस्तो परिस्थिति सिर्जना हुँदै गएमा तपाईलाई पढौँ पढौँ लाग्न थाल्दछ। तपाई जति सचेत हुनुहुन्छ, जति कुराहरूको तपाईसँग ज्ञान छ, अर्थात् विविध विषयमा तपाई जति जानकार हुनुहुन्छ, त्यति नै विषयमा तपाईको परिवार सचेत र जानकार नहुन पनि सक्दछ। यस्तो अवस्थामा त झन परिवारका सदस्यहरूलाई समेत विविध विषयवस्तुमा जानकार र शिक्षित तुल्याउनु तपाईको दायित्व हुन्छ। अब सम्झनुहोस् त, परिवारका अन्य सदस्यहरू भन्दा पनि तपाई जानकार, शिक्षित एवं सचेत भइसकेपछि कुन काम कति बेला गर्ने, कसरी गर्ने, पढाइ लेखाइलाई कति समय छुट्याउने, कति समय टेलिभिजन हेर्ने, कति समय गेम खेल्ने, कति समय सामाजिक सञ्जालमा व्यस्त हुने, कति समय परिवारसँग रहने, अध्ययन गर्ने समय कसरी व्यवस्थापन गर्ने लगायतका प्रश्नहरू कसैले गर्नुपर्छ र? यसरी पहिलो जिम्मेवार व्यक्ति नै तपाई आफै भएकाले सचेत रहनुहोस्। पढाइलाई पहिलो प्राथमिकता दिनुहोस्। मनमा नै मनन गर्नुहोस्, म पढ्नकै लागि जन्मिएको हुँ, पढ्नकै लागि बाँचेको हुँ र मैले पढ्नकै लागि निरन्तर सङ्घर्ष गर्नुपर्दछ। यस्तो सकारात्मक सोच मनमा उत्पन्न गराउनु भयो भने तपाईलाई अवश्य पढौँ पढौँ लाग्दछ। शिक्षाले व्यक्तिमा सन्तुष्टि जागरण गराउँदछ। पढेर तपाईले प्रशस्तै पैसा कमाउन सक्नु भएन भने पनि सन्तुष्टि भने अवश्य प्राप्त गर्न सक्नुहुनेछ। पढेर व्यक्तिले जीवन कला सिक्दछ, शिष्ट र सभ्य आचरण सिक्दछ। व्यक्तिगत, पारिवारिक तथा सामाजिक कर्तव्य बोध पनि पढेकै मानिसले गर्न सक्दछ। यसर्थ सबै कुरा पैसासँग तुलनीय हुँदैनन्। हरेक कुरालाई पैसासँग जोडेर व्याख्या गर्ने गलत संस्कारमा हामी हुर्किएका छौँ। त्यसर्थ हामीलाई पनि लाग्न सक्छ पढाइ त पैसा कमाउनकै लागि हो, तर यस प्रसङ्गमा भने तपाई सचेत रहनै पर्दछ। पढे लेखेको तथा विविध विषयमा जानकार मानिसले जति आनन्दपूर्वक जीवन व्यतीत गर्न सक्दछ, त्यस दाँजोमा अनपढ व्यक्तिको जीवन तुलनीय कदापि हुन सक्दैन। त्यसर्थ तपाईले पढ्न जरुरी छ। विविध विषयको ज्ञान आर्जन गर्न अति आवश्यक छ। हामी सामाजिक प्राणी हौँ। हामी समाजमा बस्छौँ, सामाजिक क्रियाकलापमा सहभागी हुन्छौँ, सामाजिक व्यवहार गर्छौँ। यस्तो अवस्थामा समाजमा हाम्रो सहभागिता, क्रियाकलाप तथा व्यवहार प्रभावकारी हुनका साथै सबैको हितमा हुन आवश्यक हुन्छ। सामाजिकीकरणका लागि पनि व्यक्तिमा आवश्यक ज्ञान, बुद्धि र विवेकको जरुरी हुन्छ। आफूभन्दा साना बालबालिकाहरूप्रति कस्तो व्यवहार गर्ने, आफूभन्दा ठुला अर्थात् मान्यजनहरूप्रति कस्तो व्यवहार गर्ने, के कस्ता पारिवारिक तथा सामाजिक दायित्वहरू बोध गर्ने, विविध सामाजिक कार्यमा कसरी सहभागी हुने, समाजमा आफ्नो स्थान कसरी सुरक्षित गर्ने, आपसी मित्रता, सद्भाव र बन्धुत्वको भावना कसरी विकास गर्ने लगायतका यावत प्रश्नहरूको समाधान गर्नका लागि तथा एक सचेत नागरिक भएर जीवनयापन गर्नका निमित्त तपाई ज्ञानी, गुणी, सभ्य र शिक्षित हुन जरुरी हुन्छ। त्यसर्थ तपाईले पढ्नु पर्दछ या पढाइ तपाईको जीवनमा अपरिहार्य छ। यस्ता कुराहरू गम्भीरतापूर्वक बोध गर्नुभयो भने तपाईलाई अवश्य पढौँ पढौँ लाग्दछ। आजको विश्व प्रतिस्पर्धामा आधारित छ। अबको दुनियाँमा सामान्य ज्ञानले मात्र व्यक्ति पूर्ण बन्न सक्दैन। विविध क्षेत्रमा विशेष ज्ञान, व्यावहारिक कार्यकौशल, प्रविधि मैत्री शिक्षा अब अत्यावश्यक बनिसकेको स्थिति छ। यस्तो परिस्थितिमा अब तपाईले एकसँग होइन, सयसँग होइन, हजारसँग होइन, लाखौंसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यसर्थ तपाईले अरूभन्दा बढी पढ्न र जान्न आवश्यक छ। सामाजिक प्राणी भइसकेपछि मानिसले व्यक्तिगत स्वार्थलाई मात्र सर्वोपरि मान्नु हुँदैन। पारिवारिक, सामाजिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्वार्थलाई तपाईले आफ्नो जीवनको मूल मुद्दा बनाउनुपर्छ। यहाँ तपाईँ एक्लै हुनुहुन्न, तपाईसँग त परिवार, समाज, देश र समग्र विश्व छ। तपाईले आफ्ना लागि मात्र होइन, परिवार, समाज, देश र विश्वका लागि केही गर्नु छ। कृषि, शिक्षा, पर्यटन, प्रशासन, राजनीति, बैंकिङ लगायतका विविध क्षेत्रका कमजोरीहरू पत्ता लगाई आवश्यक मार्गदर्शन गर्नु छ। त्यसका लागि सर्वप्रथम तपाईँ शिक्षित र सक्षम बन्न जरुरी छ। त्यसर्थ तपाईले पढ्न आवश्यक छ। यस्ता कुराहरू मनन गर्नुभयो भने अवश्य तपाईलाई पढौँ पढौँ लाग्दछ। आशा गर्दछौँ आजको सामग्री यहाँहरूका लागि फलदायी बन्यो होला। हवस् त, आजको सामग्री यति नै। यस्तै विशेष सामग्री लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।